केन्द्रीय समिति एक ढिक्का भएर पार्टीलाई जोगाउने हो, अहिलेको सङ्क्रमण काललाई जोगाउने हो, पार्टी एक ढिक्का हुने हो र म सबैलाई पार्टी एक ढिक्का रहन आह्वान गर्ने हो।
फेक्न सकिँदैन। पार्टीका सहमहामन्त्री उहाँलाई मैले सुशील, म तपाईँ पार्टीका सहमहामन्त्री यादवजीलाई।
नेपाली कांग्रेस को यो 15औं महाधिवेशन वैशाख 28 गतेदेखि 31 गते हुँदैछ। सबै साथीहरू नियमित महाधिवेशन निर्वाचनपछि जाने हो, नेतृत्व चयन पनि त्यही बेलामा हुन्छ।
त्यहाँ बहुमत।
यो विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले गरेकै छैन, त्यसैले केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई नेपाली कांग्रेसका सबै वार्डदेखि लिएर माथिसम्मका सबैले मान्नुपर्ने हुन्छ र अहिलेसम्म त्यही परम्परा छ, त्यही चलन छ, विधानमा पनि त्यही व्यवस्था छ।
सभापतिज्यूको के छ त यो विषयलाई लिएर जो भृकुटी मण्डपमा भइरहेको छ?
सभापतिजीले भन्नुभएको छ सबैजना एक ढिक्का भएर नेपाली कांग्रेसलाई आगामी महाधिवेशन यो आगामी आम निर्वाचनमा जिताउने हो।
नेताहरूलाई विशेष महाधिवेशन स्थलमा अपेक्षा गर्नुभएको छ।
अब हेरौँ के हुन्छ। मेरो भनाइ चाहिँ वार्ताबाट सबै कुरा समाधान हुन्छ। वार्ता गर्नु, वार्तै नगरिकन कसरी हुन्छ?
त्यो छाँट नै देखिएन नि। तपाईँहरू समिति बनाउनु भयो वार्ताका लागि, को को वार्तामा जानु?
वार्ता नभयो भने त फुट्छ।